नमस्कार, म रसिक थेपे, रसिक थेपे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्ते हजुर, आज असार 28 गते शनिबारको दिन श्रमदान।
हाम्रो अजित सर हुनुहुन्छ, स्वास्थ्य शाखाबाट प्रतिनिधित्व गर्दै हामीलाई चाहिँ श्रमदानमा चाहिँ नियमित रूपमा उहाँले चाहिँ सहयोग गर्दै आइरहनु भएको छ। कहिलेकाहीँ यसो सानोतिनो चोटपटक लागेको खण्डमा हुन त उहाँ सर्जन पनि हो होइन, ठिक छ, रमाइलो। र यति भन्नु चाहिँ आज मिति 2082 असार महिनाको 28 गतेको दिन चाहिँ हामी यो श्रमबार धरान 17 पटनाली मासतिरको यो खैरेनीतिरको डाँडामा चाहिँ श्रमदान गर्नको लागि आइपुगेका छौँ। त्यही हो, अहिले चाहिँ हामीले गत हप्ता पनि हेरिहाल्नुभयो, कोका भाग 1 र भाग 2 विस्तार गरेको क्षेत्रहरूमा चाहिँ पुर्ने काम धमाधम धमाधम गरिरहेका छौँ। किनभने तपाईँलाई थाहा छ, खडेरीको समयमा, सुक्खायामको समयमा भनौँ, यतापट्टि रमाइलो भइरहेछ है साथीभाइहरू। यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, श्रमदाताहरू आउने क्रम जारी छ भन्दै हामी चाहिँ के छ भने त्यो पाइपलाई पुर्ने काम भइरहेछ। किनभने विगतमा तपाईँहरूलाई थाहा छ, धेरै हाम्रो पाइपहरू चाहिँ डढेलो लागेर भनौँ या कसैले काटिदिएर बदमासी गरेर चाहिँ क्षति भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ हामीले समयमा नै यो पाइप पुर्ने काम सुरु गरेका छौँ। ल, मेरो साहब आइपुग्नु भएको छ, अब हाम्रो सुरु हुन्छ है त साथीहरू श्रमदान। ल साथीहरू, मेरो साहब आइपुग्नु भयो। अब एकछिन ब्रिफिङ हुन्छ श्रमदानसँग सम्बन्धित, त्यसपछि चाहिँ हामी श्रमदानमा जानेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दै अब भने हामी श्रमदानतिर अगाडि बढ्छौँ। त्योभन्दा अगाडि मेरो साहबको छोटो मिठो महत्त्वपूर्ण भनाइहरू सुनौँ है त।
दिन चाहन्छु सबै सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरूलाई। आज सोमबार 2082 साल असार महिनाको 28 गते हामी यतिखेर बराह क्षेत्र नगरपालिकाको खोरिया भन्ने, त्यो खोलादेखि उता धरान हो, यता बराह क्षेत्र खोरिया भन्ने ठाउँ, if I'm not रङमा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खदा ल्याइन शब्दले सम्मान पनि गर्न चाहन्छु। साथीभाइसँग नबोलिदिनु होला, एकछिन सुन्नु होला। सबैभन्दा पहिला चाहिँ हामी यो घरको घरधनी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जो हुनुहुन्छ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई थुप्रै सहयोग गर्नुभएको छ हाम्रो यो कोका खोलाको अभियानमा। हामी यहाँ थुप्रैचोटि आएर खाना खाएका छौँ यहाँ बसेर, होइन, यहाँ बसेर एक रातमा यहाँ बास पनि बसेको छु। यता पानी नआउँदाखेरि, होइन, पानी नल्याई नजानु पर्यो भनेर यतै बास पनि बस्यौँ। उहाँहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम म यहाँ घरधनी दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यसरी नै आउँछौँ र आएर काम गरेर जान्छौँ। म सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु, होइन, यहाँ फोहोर नगरेर, होइन, तपाईँको चाहिँ फोहोर नगरिकन, अब टोइलेट बाथरुम त माथि होला, होइन, त्यहाँ चाहिँ हामी प्रोपरली भनेपछि मैले बुझ्यो प्रोपरली, होइन, गर्ने हो। बाली नालीमा नपस्ने है, यो मकैहरू छ, मकैहरू भाँचिदिनु भएन। यहाँ हामी आएर गएको थाहा नहुने गरेको तरिकाले चाहिँ हामी यहाँ बिहेभ गर्छौँ, होइन। उता पिँडालु घाँटीमा पस्ने, त्यहाँभरि बस्ने, पिँडालु दलिदिने भन्ने खालको भयो भने राम्रो मेसेज जाँदैन। श्रमदाता भन्ने बित्तिकै अत्यन्त अनुशासित मान्छे हो, अत्यन्त चरित्रवान मान्छे हो। हामी अनावश्यक कुरा बोल्दैनौँ, ठिक्क मात्रै बोल्छौँ है, ठिक्क बोल्छौँ। कहाँ बोल्नुपर्ने, के बोल्नुपर्ने हामीलाई थाहा हुनु जरुरी छ। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। हामी यहाँ सिर्फ श्रमदान गर्नलाई आएको हो, अरू उद्देश्य केही पनि छैन, होइन। कोही कसैलाई जिस्काइदिने, कोही कसैलाई के गरिदिने भन्ने कुराहरू यहाँ हामीबाट हुँदैन। सिर्फ हामी के गर्न आएको, श्रमदान गर्न आएको। त्यसले गर्दा अनावश्यक गफ पनि तपाईँहरूले नगर्नु होला पनि म भन्न चाहन्छु। भन्दाखेरि असहज ठाउँमा काम गर्दैछ, बा म हिँडेको ढुङ्गामा चिप्लिजान्छ कि, होइन, त्यो त बाखा छ, यो त छैन, अब एकछिन जाँदा थाहा भइहाल्छ, होइन, बा कता के पो छ कि भन्दै होस पुऱ्याएर हिँड्यो। त्यो चिज मैले बारम्बार भन्ने गरेको कुरा, मोबाइल फोन हामी सबैको गोजीमा छ, त्यो फोन नहराओस्।
होइन, श्रमदानमा आयो अनि त्यहाँदेखि भरे 50,000को हिजो आज 1-1.5 लाखको मोबाइल हुँदो रहेछ, होइन? 1.5 लाखको मोबाइल हराइराख्यो भने के फाइदा हुन्छ? अनि कसको दोष त्यो? अर्का साम्पाङको होला। मलाई मेरो 1.5 लाखको चाहिँ बस्यो खालको भन्ने खालको होइन। त्यो तपाईँको जिम्माको कुरा हो, तपाईँको गोजी, तपाईँको जिम्मेवारी। मैले बरोबर भनेको छु, छोरी चेलीलाई सुनको गहना लगाएर श्रमदानमा नआउनु भनेको छु। त्यसले गर्दा होला हिजो आज यसो हेर्छु त्यति देख्दिनँ पो, तर कोही त्यसरी आउनु भएको छ भने होइन, तपाईँको छैन। अब यहाँ चोर डाका लाग्छ भने त होइन, तर सेउलाहरू हुन्छ होइन, सेउला रुखको अब त्यो झाडीमा जान्छौँ नि त हामी, त्यसले फुत्त तपाईँको तानेर हरायो भने तपाईँलाई नोक्सान हुन्छ। त्यसले गर्दा त्यसलाई निकालेर अहिले पर्स बोक्नु भएको छ अथवा त्यस्तै सुरक्षित पकेट छ भने त्यहाँ लगाउनु होला, क्षति नहोस्। यी चिजहरू छन्। सुरक्षा सम्बन्धी कुरा गर्नु पर्दाखेरि अब हामी साँघुरो ठाउँमा आएका छौँ, हाम्रो बाइकहरू निकाल्दाखेरि होइन, हाम्रो गाडीको सिसाहरू फुट्यो भने त्यो पनि क्षति नै होला नि होइन। पैसा नाथे छाँदैछ फाल्दै भाइ भन्ने त होइन होला कि कोही त्यस्तो छ भने हात उठाइहाल्नु, सहयोग माग्नु पर्यो अलिक श्रमदानको नाममा, त्यस्तो छैन होला होइन। त्यसले गर्दाखेरि तपाईँहरूको स्कुटरहरू निकाल्दा, बाइकहरू निकाल्दा कन्जस्टेड छ बाटो। अहिले भर्खर जेसिबी पठाएर बनाउँदै आएको हो, यस्तो खालको स्थिति छ होइन। यो चिजमा के अरे उ गर्नु होला। तपाईँ कोसँग आएको हो त्यहीसँग फर्केको राम्रो होइन। तपाईँ एकजना मान्छे लिएर आउनु भएको छ, रहर लाग्यो जाउँ त अर्को साम्पाङ खालि होइन, ऊदेखि चाहिँ के हो त भनेर साथी लिएर आउनु भएको छ, अनि मेरो चाहिँ काम पऱ्यो भनेर तपाईँ चाहिँ 2 बजी टाप दिने, अनि भरे त्यो के अरे 5 बजी त्यो मान्छे आउँदा त त्यो मान्छेले त देख्दैन बाटो त होइन, अनि त्यो मान्छे तपाईँसँग जुनीभरि बोल्दैन, साथी पनि गुमाउनु छैन नि हामीले। यी सम्पूर्ण कुराहरू होइन हामीले ध्यान दिनुपर्छ। हातमा एउटा एउटा औजार हुनुपर्छ। अस्ति चाहिँ औजार धेरै थियो, आज चाहिँ अस्ति चाहिँ औजार थोरै भयो, आज चाहिँ औजार धेरै हुन्छ होला होइन। औजार लिएका छौँ, औजारमा हामीले बेल्चा मात्रै लगेर हुँदैन, कोटाउने झम्पल पनि लानुपर्छ, खन्ती भन्छ त्यो पनि लानुपर्छ, गैँती पनि लानुपर्छ होइन। बराबरको सङ्ख्यामा लाने हो। प्रेमजी, ओमजी लगायतका साथीहरूले गाइड गरिहाल्ने है, त्यो चिज हो। अरू पनि भाइहरू पनि हुनुहुन्छ लिडरमा तपाईँहरूले, त्यसले गर्दाखेरि त्यो चिज एउटा एउटा औजार हामीले बोकेको हुनुपर्छ। माथि हामीलाई प्यास लाग्छ, पानी पनि बोकेको हुनुपर्छ। ब्याकप्याक भन्नुको मतलब पछाडि सुर्कने झोला, काँधे झोला के ल्याउनु भएको छ भने थोरैमा 4 बोतल पानी तपाईँले बोक्नु होला होइन। कार्टनमा बोक्दा पनि हुन्छ होइन, कमसेकम केही न केही चाहिँ बोकेर हामी त्यहाँ माथि जान्छौँ। भरे प्यास लाग्छ, पानी कसैले ल्याइदिँदैन, त्यहाँ फेरि पानी पनि छैन। हुन त त्यो पानीको के अरे पाइप दुलो बनाएर खाँदा पनि हुन्छ हुनु त, अब त्यसो नगरौँ भन्ने हो होइन, त्यो चिज हो। र यो चाहिँ डढेलोले हाम्रो पाइपहरू जलाइदिन्छ, त्यसले नडढाओस् भनेर चाहिँ हामीले अन्डरग्राउन्ड गर्दै गरेको अभियान हो। दुईचोटि हामीले गरिसकेका छौँ, आज तेस्रो दिन हो यो। यहाँहरू सबैजनालाई यो श्रमदानको हाम्रो चाहिँ स्थलमा होइन यहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र जे जति हामी छौँ होइन, हामी पर्याप्त छौँ। अब हामी सायद गीत पनि पहिला चाहिँ गाउँथ्यौँ, अहिले चाहिँ नगाउँ जस्तो लाग्यो, ढिलो भइसक्यो होइन। त्यसले गर्दाखेरि काम गरौँ सबै मिली बनाऊ यो देश। किन नगाएको भन्दा स्वर पनि सुकेकोले गर्दा धेरै गाइएछ क्या नारायणपटमा, डेली गाइयो अनि होइन, स्वर पनि सुकेको छ। त्यसले गर्दाखेरि त्यो चिज हो। म यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन अरू, मैले अघि भनेको कुराहरू याद गर्नुहोला। हामी माथि गएर औजार छोडिराख्दैनौँ, राम्रो ध्यान दिएको। एउटा राम्रो कुरा फेरि लास्टमा मैले भने, औजार माथि गएर छोडिराख्दैनौँ। प्रत्येकचोटि हाम्रो कुनै न कुनै केही न केही औजार हराइराखेको हुन्छ है। यसपालि चाहिँ एउटै पनि नहराउँ। हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ हो देश बनाउने, कसको आशा हेर्ने? म हुँ श्रमदाता। एक बन्छ, दुई बन्छ, तिन बन्छ, बिर्सिनु भयो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। फेरि फेरि एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। अवश्य श्रमदान गरे हाम्रो देश बन्छ। यहाँहरू सम्पूर्ण।
ल साथीहरू, तपाईँहरूले अहिले भर्खर हेरिहाल्नुभयो मेरो साथले चाहिँ आजको श्रमदानसँग सम्बन्धित सेफ्टी ब्रिफिङहरू र केही महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। अब भने चाहिँ खाजा खाने पालो र खाजा खाइसकेपछि हामी श्रमदानतर्फ अगाडि बढ्नेछौँ। त्यही हो, वास्तवमा हामी चाहिँ यो खोरिया त खोरियापछि तर धरान 17 भन्दा पनि बारा क्षेत्र नगरपालिका पर्ने रहेछ। अगाडिको यहाँ खोलाले छुट्याएको रहेछ। यति भन्दै अब खाजा खाएर हामी श्रमदानतर्फ अगाडि लाग्नेछौँ। भिडियो हेरेर साथ दिनु होला है त। ल झारमा चट्ट आएर बसेर चाहिँ दही चिउरा छ आजको खाजा साथीहरू। अब हामी दही चिउरा खाइसकेपछि चाहिँ श्रमदानमा अगाडि लाग्नेछौँ है त। दही चिउरा आजको यस्तो छ। ल लिए साथीहरू, गीत बजिरहेछ हाम्रो श्रमको। अब यो खाएर चाहिँ अगाडि बढ्नुपर्छ। ल यहाँ चाहिँ हाम्रो धरान 5बाट सक्रिय अभियन्ता सङ्गीता राई गम गम ए हान्दै हुनुहुन्छ, यो माटो निकाल्दै हुनुहुन्छ।
कम्की कम
यो ठ्याक्कै यो गरेपछि हाम्रो यहाँ मुना बहिनीले बेल्चाले झम्केसम्म फेरि यता माटो निकाल्छ।
उता डम्की डम, यता धम्की धम।
अनि त्यस पछाडि यो पाइपलाई यहाँ हालेर पुर्ने होइन त, पालै पालो गरौँ त्यो मिलाएर
यता आऊ सङ्गीता, तिमी यता खन।
त्यो तिमी निकाल। अब र पालो पालो गरिरहेछ सबैजनाले, यसरी मिलेर गर्नुपर्छ, धेरैजना छौँ।
यतापट्टि आऊ त।
त्यहाँबाट सोध्न सजिलो हुन्छ, उतापट्टिबाट। ओ ओहो ल खाइहाल्नु खाइहाल्नु। यसरी दुईजनाको सहकार्यमा यहाँ भइरहेछ, थुप्रोजना हुन्छ। यस्तो छ साथीहरू, अघि भर्खरै यहाँ पाइप देखिरहेको थियो, अनि त्यो चाहिँ सबैजनाको सहकार्यमा चाहिँ खनियो, त्यसको माटो निकाल्यो। अहिले धमाधम पुर्ने काम भइरहेको छ। हाम्रो यहीँ सबैजना अहिलेको यहाँ मुना बहिनी, हाम्रो सङ्गीताजी, यहाँ हाम्रो सर, सबैजना मिलेर तलतिर पनि पुरिराख्नु भएको, तलतिर पनि खन्दै हुनुहुन्छ। यस्तो किसिमको सहकार्यमा चाहिँ जनसहभागितामा चाहिँ हाम्रो श्रम भइरहेको छ। हामी सबैजना लागि परिरहेका छौँ, यतापट्टि काम भइरहेको छ है त। यस्तरी ल यो पुरेपछि चाहिँ अब तपाईँको त्यही हो, आगो सागो लाग्यो भने पनि, डढेलो लाग्यो भने जङ्गलमा क्षति चाहिँ हुँदैन है त। यस्तो छ ल।